यो चाहिँ जुन अलिकति नेपाल सरकारले ध्यान दिनुपर्ने यो जुन चस्मामा चाहिँ भ्याट जुन लगाइरहेको छ, चस्मा भन्नासाथै फेरि चाहिँ कस्तो भन्दाखेरि यो पावर ग्लासहरूलाई चाहिँ गनिन्छ। तर आजकल त के छ भन्दाखेरि पावर ग्लास मात्रै होइन, फेरि यो चाहिँ निकै यो फ्यान्सीफुल चस्माहरू पनि हामी पाउँछौँ। यो फ्यान्सीफुल चस्मा बाहेक यो स्वास्थ्यको लागि, आँखाको लागि विशेष गरेर यो चाहिँ जुन डक्टर्सहरूले चाहिँ प्रिस्क्राइब गरे अनुसार त्यस्तो चस्मामा यो भ्याट चाहिँ हटाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुभएको छ। अब हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अब यसमा चाहिँ वर्कआउट गर्नुको लागि त्यसमा हामीहरूले के गर्न सकिन्छ, त्यसमा अलिक ध्यान दिएर नै काम हामीले चाहिँ गर्नेछु भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अर्को कुरा यो चाहिँ जुन तपाईँहरूको यो गैर सरकारी संस्था पनि भएको कारणले गर्दाखेरि यो चाहिँ जुन यो चाहिँ नाफामूलक नभएको हुनाले पनि यो जुन ट्याक्सेसनमा यो करमा जुन अलिकति रिभाइज गरेर अलिक व्यवहारिक भयो भने नेपालको यो चाहिँ जुन यो नेत्रज्योति सङ्घले गरिरहेको कार्यमा त्यसमा चाहिँ टेवा पुग्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीहरूले त्यसमा चाहिँ ध्यान दिनु नै पर्ने हुन्छ र त्यसमा अब अर्थमन्त्रीदेखि लिएर प्राइम मिनिस्टरदेखि लिएर सबैले चाहिँ कुरा गरेर के गर्न सकिन्छ यसमा चाहिँ हामी चाहिँ प्रयास गर्नेछौँ भन्ने कुरा।